साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अगस्त 4 सोमबार है त, हप्ताको दोस्रो कारोबार भएको छ र आज भोल्युम चाहिँ आएको छैन, बढ्न चाहिँ बढेको छ होइन, भोल्युम चाहिँ आएको छैन। र म तपाईँलाई सर एउटा कुरा भनिहाल्नु, जस्तै म यहाँ के जान्छु भने नेप्सेमा जान्छु है, नेप्सेमा जान्छु र म तपाईँलाई डेलीमा गएर देखाउँछु, डेमा गएर देखाउँछु। यहाँ हेर्नु त, जुन भोल्युम अब जस्तै यो बटम बनाएर, बटम बनाउँदाखेरि प्रायः भोल्युम आउँदैन होइन, अब बढ्दाखेरि चाहिँ भोल्युम आउनुपर्छ। अब मेन भनेको चाहिँ भोलि केही गरी होइन, भोलि अब यो अब यहाँबाट चाहिँ बढ्दै जाने हो भने, केही गरी नेप्से यसरी बढ्दै जाने हो भने चाहिँ भोलि चाहिँ के हुनुपर्छ, यो एकदम हुनैपर्छ, नभए चाहिँ धेरै माथि जाँदैन है त। अब भोलि के हुनुपर्छ भने यो आजको क्लोजभन्दा माथि गएर क्लोज हुनुपर्छ है, र भोल्युम चाहिँ जुन आजको छ त्योभन्दा धेरै आउनुपर्छ। र आज हेर्नु भने एभरेज भोल्युमभन्दा तल छ। हेर्नुहोस्, जुन बढ्दाखेरि चाहिँ कुनै स्टक बढ्दैछ भने एभरेज भोल्युमभन्दा माथि आउनै पर्छ, भन्नु है। यहाँ हेर्नु त, सो एभरेज भोल्युमभन्दा तल चाहिँ छ नि। सो के हुनुपर्छ भने भोलि, अब भोलि यहाँ बढ्दाखेरि चाहिँ के हुनुपर्छ भने एभरेज भोल्युमभन्दा माथि नै आउनुपर्छ है, र यो जहाँ क्लोज भएको छ त्योभन्दा माथि गएर क्लोज गर्नुपर्छ है त। अनि यस्तो भयो भने चाहिँ माथि जाने चान्स धेरै छ। केही गरी यस्तो भएन भने चाहिँ माथि धेरै जाँदैन, फेरि तलै आउँछ है त। र नेप्से आज बढेको छ, भोल्युम कम छ धेरै है त, त्यही कुरा हो। सो त्यति यसमा खास केही छैन अरू कुरा। र तपाईँले एउटा कमेन्टको रिप्लाई गर्छु, त्यसो तपाईँको भन्छु है त। अब एकजना साथीले चाहिँ स्टक किन्दा जहिले नेटवर्थ पर सेयरलाई ध्यान दिने कि के दिने भनेर सोध्दै हुन्छ होइन। र हेर्नु, अब स्टक किन्दाखेरि पहिला तपाईँले चाहिँ के गर्नुपर्छ भने नि, म यो नेटवर्थ पर सेयर भनेको चाहिँ के हो तपाईँले बुझ्न थाहा छ कि थाहा छैन। तपाईँले युट्युबहरू हेर्नुभयो भने म साइन्सको विद्यार्थी हो भन्नुभयो, र मलाई यस्तो फन्डामेन्टल यस्तो एकाउन्टको होइन, जस्तै यो क्यास फ्लो, ब्यालेन्स सिट अनि प्रफिट र लस एकाउन्ट, यो तिनटै मलाई आउँदैन थियो राम्रोसँग। मैले लगभग लगभग 10 चोटि हेरेँ होला यो क्यास फ्लो कसरी गरिन्छ होइन। अनि यो चाहिँ एकजना छ सेयर बजारमा युट्युबमा आउँछ हेर्नु त, सेयरमान्डु हो कि काठमाडौँ, सेयरमान्डु हो कि यस्तो के छ हेर्नु त, सबभन्दा बेस्ट हो फन्डामेन्टलको लागि, वान अफ the best हो। मैले तिनवटा हेरेको छु, एउटा प्रफिट एन्ड लस एकाउन्ट कसरी हेर्ने भनेर, अनि एउटाको ब्यालेन्स सिट हेर्ने कसरी हेर्ने भनेर, अनि क्यास फ्लो स्टेटमेन्ट। त्यो तिनवटा हेरेपछि तपाईँ पुरा क्लियर हुनुहुन्छ। त्यो युट्युबमा चाहिँ गएर हेर्नु होला, मैले पनि त्यहीँबाट हेरेको। नेटवर्थ पर सेयर भनेको नि कुनै पनि कुनै कम्पनी हुन्छ नि, त्यो कम्पनीको चाहिँ तिर्नुपर्ने दायित्व सबै तिरेर बाँकी रहेको जे हुन्छ नि त्यसलाई चाहिँ नेटवर्थ भन्छ। र नेटवर्थलाई चाहिँ के टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने, घटा के अरे भागा लगायो भने चाहिँ नेटवर्थ पर सेयर भन्छ। फर इक्जाम्पल शिवम र सर्वोत्तम हेर्नु, तपाईँले चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ नेटवर्थ पर सेयर भनेर। नेटवर्थ पर सेयर जति धेरै भयो त्यति राम्रो हो है त। जस्तै पिई रेसियो छ नि, त्यो जति कम भयो त्यति राम्रो हुन्छ नि, तर नेटवर्थ पर सेयर जति धेरै भयो त्यति राम्रो। जस्तै यहाँ हेर्नु त, जस्तै शिवमको हेर्नु होइन, शिवमको चाहिँ नेटवर्थ पर सेयर कति रहेछ त हेर्नु त, 181 रहेछ हो। र यसको नेटवर्थ पर सेयरलाई बुक भ्यालु पनि भन्छ, भन्नुभयो, बुक भ्यालु पनि भन्छ। र जेनरली चाहिँ हामीले किन्दाखेरि चाहिँ के मान्यता छ भने तपाईँले 100 भन्दा माथिको किन्दाखेरि राम्रो हुन्छ भन्ने जेनरली मान्यता छ है त। सो अब यो हेर्नु भयो होइन, यो भयो। अब तपाईँ चाहिँ यहाँबाट हेर्नुभयो भने जस्तै अब मैले अर्को कम्पनीको पनि हेरिदिन्छु, किनभने कम्पेयर गर्नलाई सजिलो हुन्छ, कुन कम्पनी राम्रो त, एउटै सेक्टरको कुन कम्पनी राम्रो त। जस्तै एउटा यो शिवम भयो भने अर्को सर्वोत्तमको चेक गरेँ भने मैले हेर्नु, चेक गर्नलाई क्या यो कम्पेयर गर्नलाई एकदम युजफुल हुन्छ। र नेटवर्थ पर सेयर जति धेरै भयो त्यति राम्रो हुन्छ। जस्तै यसको के छ हेर्नु त, 193 छ र इपिएस पनि धेरै छ र पी रेसियो पनि कम छ। पी रेसियो चाहिँ जति कम भयो त्यति राम्रो है त। र इपिएस अर्निङ पर सेयर भन्नाले एउटा सेयरले कति कमाएर दिन्छ त्यो जति धेरै भयो त्यति राम्रो, नेटवर्थ पर सेयर जति धेरै भयो त्यति राम्रो है त। सो सबैतिरबाट हेर्दाखेरि होइन, फन्डामेन्टल्ली हेर्ने हो भने शिवमभन्दा सर्वोत्तम राम्रो रहेछ, किनभने मैले तिनवटा कुरा हेरेँ, बुक भ्यालु, पी रेसियो, इपिएसबाट सबै यताबाट राम्रो छ। सो तपाईँले कम्पेयर गर्नलाई चाहिँ हुन्छ क्या, कम्पेयर गर्नलाई चाहिँ फन्डामेन्टलहरू चेक गर्न सक्नुहुन्छ। तर तपाईँ युट्युब सेयरमान्डु भन्ने युट्युब च्यानल चेक गर्नुहुँदा त्यहाँ तपाईँले हेर्नुपर्ने ब्यालेन्स सिट हेर्नुहोस्, अनि प्रफिट लस एकाउन्ट हेर्नुहोस् र क्यास फ्लो हेर्नुहोस्, अनि क्यास फ्लो स्टेटमेन्ट तपाईँ सबै राम्रो बुझ्नुहुन्छ। र अर्को के सोध्नुभएको छ, अब बुकको लागि चाहिँ मैले भने, मैले भिडियो पिन गरेको छु त्यहाँ हेर्नु त। बुकको तपाईँले जोन जे मर्फीको किताब पढ्नुपर्छ, एना कोलिनको किताब पढ्नुपर्छ, र अर्को भनेको चाहिँ जापानिज क्यान्डलस्टिक भन्ने छ, स्टिभ निसन।
र अर्को चाहिँ फ्रोस्टको छ इलियट वेभ है त। र यो ग्रुपको कुरा गर्नुभएको छ, हेर्नु यो ग्रुप हो, यस पेड ग्रुप हो, तपाईँ जोइन हुन चाहनुहुन्छ त्यति म भन्न रुचाउँदिनँ होइन, किनभने कसैलाई इन्ट्रेस्ट छ भने you can join होइन। त्यहाँ वाट्सएप नम्बर छ, त्यहाँ हेर्नु त प्रोफाइलमा वाट्सएप नम्बर देख्नुहुन्छ, त्यहाँ हेर्नु होला। युट्युबको लागि युट्युबमा चाहिँ भिडियोको डिस्क्रिप्सनमा अथवा प्रोफाइलमा मेरो वाट्सएप नम्बर छ है त। सो त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब तपाईँको म आजको लिइहाल्छु सर र है त। जस्तै एचएचएलमा अपरेटर लागेको भनेर सोध्नु भएको छ एकजनाले। ल एचएचएलमा अपरेटर लागेको हो कि होइन यहाँ चेक गरौँ। एचएचएलमा जाउँ है त। यो आज प्रब्लम छ जस्तो छ, नेप्से अल्फामा प्रब्लम देखिन्छ जस्तो लागेको छ, आज खुल्दैन क्या हो, यसमा प्रब्लम छ है, आज यसमा देखिँदैन है। सो म अब जिएचएल हेरौँ, जिएचएलमा के छ स्थिति। सो जिएचएलमा हेरौँ, म आज बढेको देखिन्छ तर म विकमा गएर चेक गर्छु ल। ल विकमा हेरौँ भने चाहिँ यो चाहिँ के छ भने यो लेभल चाहिँ पहिलेको डिमान्ड जोन हो भन्नु, यो लेभल चाहिँ डिमान्ड छ र डिमान्डभन्दा धेरै माथि छैन छ त, डिमान्डभन्दा धेरै माथि छैन। र हेर्नु त लोवर विक पनि बनिरहेको छ यो हप्ता, अब आज पनि, अब हेर्नु अझै भोलि पनि पर्सि पनि भोलि पनि बढ्यो भने झन् लोवर विक लामो हुँदै आएको छ, यो हरियो पनि बन्छ है त। र डिमान्ड के छ यो चाहिँ डिमान्ड जोन नजिकै छ। सो तपाईँले किन्ने खोजेको भने चाहिँ किन्दा हुन्छ। र यसको सप्लाई चाहिँ यतातिर आउँछ, अहिले तत्काल सप्लाई भनेको चाहिँ 270तिर सप्लाई छ, तर मेन भनेको यो सप्लाई हो क्या। यो सप्लाईलाई के गरी यहाँ पुग्नु छ भने, यो रेन्जमा पुग्नु छ भने, यो रेन्जमा पुग्नु छ भने चाहिँ के गर्नुपर्छ भने नि क्यान्डल चाहिँ यहाँ माथि गएर क्लोज हुनुपर्छ है त। क्लोज भएर एक दिन मात्र भएन, एक दिन माथि क्लोज भयो फेरि भोलि फर्कियो हुँदैन, यी सस्टेन हुनु पर्यो। यो क्यान्डलहरू यी सस्टेन भयो भने चाहिँ, यी माथि माथि सस्टेन भयो भने चाहिँ एक दुईवटा क्यान्डल। र के हुनु पर्यो भने जब माथि चढ्छ नि उकालो, त्यो बेला यो छ नि एभरेज भोल्युम, यहाँ त यहाँ छ नि एभरेज भोल्युम, तपाईँले एभरेज इन्डिकेटर लाउनुपर्छ। यहाँ हेर्नु त, यो भोल्युममा जानु, यसमा जानु, स्टाइलमा जानु, स्टाइलमा जानु चाहिँ हेर्नु भोल्युम छ नि एम, हेर्नु त एभरेज भोल्युम लागेको छ। ओके, सो त्यसरी लाउनु भयो भने तपाईँ देख्नुहुन्छ यो। ल म हेर्छु ल एचएचएलको अपरेटर लागेको छ कि छैन भने एकजना साथीले सोध्नु भएको छ, हेरिदिइहाल्छु है त। सो त्यो भयो। अब अर्को हेरौँ आरएफपिएल के गर्ने भनेर सोध्नुहुन्छ। हेर्नु आरएफपिएल चाहिँ हेर्नु के छ भने नि, अब राइट सेयरमा चाहिँ एउटा साइकल हुन्छ क्या, त्यो मैले अस्ति पनि भने राइट सेयरको चाहिँ एउटा साइकल हुन्छ। हेर्नुहोस् साइकलमा हिँड्छ प्राय जति, सबै त होइन, प्राय भन्न खोजेको के हुन्छ नि, जब कुनै पनि सेयर पाइपलाइनमा जान्छ होइन, पहिला चाहिँ के हुन्छ नि इन्साइडर हुन्छ, इन्साइडरहरूले चाहिँ थाहा पाउँछ नि, थाहा पाएपछि उसले बिस्तारै एकुमुलेसन गर्न थाल्छ है त। जब पाइपलाइनमा छिर्छ सेभनको, त्यसपछि बिस्तारै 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 बढ्न थाल्छ, बुझ्नुभयो। जब एप्रुभ हुन्छ यहाँ त्यसपछि बढ्न थाल्छ फेरि, बुझ्नुभयो, बढ्न थाल्छ बढ्न थाल्छ। जब बुक क्लोज डेट आउँछ नि त्यसपछि बिस्तारै बिस्तारै घट्न थाल्छ, किनभने यहाँ अपरेटरले बेच्छ, बेच्न चाहन्छ, यहाँ अपरेटरले बेच्छ, किनभने नभए उसले फेरि धेरै 3-4 महिना पर्खिनु पर्ने हुन्छ, उसको पैसा लक हुन्छ। अपरेटरहरू चाहँदैन कि पैसा लक हुन होइन, त्यसले चाहिँ अपरेटरहरू प्रायः निस्किन्छन् है त। र कुनै अपरेटर निस्किँदा पनि निस्किँदैन होला, त्यो उसको हो, तर प्रायः चाहिँ निस्किन्छन्। र त्यसपछि के हुन्छ, बिस्तारै घट्न थाल्छ, बुझ्नुभयो, घट्छ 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 घट्छ। र त्यसपछि के हुन्छ नि, मान्छेले राइट सेयरलाई एप्लाई गर्छन्, अनि त्यसपछि मान्छेको खातामा आएपछि, खातामा जब खातामा आउँछ नि, जब मान्छे खातामा आउँछ नि, त्यसपछि फेरि उकालो लाग्छ। सो यो प्रोसेसमा एउटा साइकल छ राइट सेयरको क्या। सो यही साइकलमा हिँड्छ है त। र यसको पनि तपाईँ हेर्नुभयो भने सायद यसको पनि मलाई लाग्छ बुक क्लोज केही मिति आएको छ होला, त्यसैले घटेको, यसको बुक क्लोज छ होला केही, हेर्नु त, त्यसैले यो घटिरहेछ है त। सो जेनरली चाहिँ बुक क्लोज भएपछि चाहिँ, बुक क्लोज जब नजिक आउँछ अथवा बुक क्लोज भएपछि चाहिँ सेयरको भाउ घट्छ, किनभने राइट सेयरको प्रोसेस एकदम लामो छ क्या। राइट सेयर सबै बिक्री भएन भने निलाममा जानुपर्छ, बोलपत्र आह्वान गर्नुपर्छ, एकदम लामो छ, त्यसैले चाहिँ प्राइस प्राय घट्छ र राइट सेयर आएपछि फेरि बढ्छ। यो आज प्रब्लम छ भन्नु, यसमा प्रब्लम छ, त्यसैले हुँदैन आज। यतातिर सिएचसिएल हेरौँ है त। आज मैले त्यो ब्रोकर होल्डिङ देखाउन पाइदिएँ तपाईँहरूलाई। सो के सबै आज म क्यान्डलको आधारमा गर्छु। अब सिएचसिएल हेर्नु भने यो हप्ता हेर्नुभयो भने चाहिँ तपाईँले 2 हप्ता यहीँ हेर्नु। सो सुरुमा चाहिँ यहीँ यतातिर सप्लाई सपोर्ट के अरे यो चाहिँ डिमान्ड जोन थियो यता है। सो यो भनेको के थियो पहिलेको लागि चाहिँ यो के थियो, यो चाहिँ सप्लाई जोन थियो। सो अब यहाँ रिटेस्टबाट यही जोनमा आएको छ। मेन भनेको के भने यो जोन हो, यो जोनभन्दा माथि क्यान्डल बस्नुपर्छ है त। यो जोनभन्दा माथि क्यान्डल बस्नुपर्छ, यहाँ बस्नुपर्छ क्यान्डल जुन बसी पनि रहेछ है त।
र आउँदाखेरि के हुनुपर्छ भने भोल्युम एभरेज भोल्युमभन्दा माथि हुनुपर्छ, जुन यहाँ 6 पनि देखिन्छ, एभरेज भोल्युमभन्दा माथि पनि देखिन्छ। सो यसरी नै बस्यो भने चाहिँ यो क्लियरली के जनाउँछ भने यो माथि जान्छ भन्ने जनाउँछ, किनभने यो तल आउन मानेको छैन होइन त। र एभरेज भोल्युमभन्दा भोल्युम पनि के छ, एभरेज भोल्युमभन्दा माथि छ भने र यो पनि माथि नै बस्न थाल्यो भने यो क्लियरली यसले के जनाउँछ भने यो माथि जान्छ। र यसको फर्स्ट सेलिङ आउने ठाउँ भनेको कहाँ हो, पहिले कहाँ सेलिङ आएको छ भन्दा पहिले यहाँदेखि सेलिङ आएको होइन। सो सेलिङ आउने ठाउँ भनेको यही हो, यो भनेको 600 कटेपछि सेलिङ आउँछ। ओके, र एमडिबी के छ हेर्नु त। सो मैत्री डेभलपमेन्टमा हेर्नु त के भयो भने यो यहाँ सप्लाई जोनमा टच गरेर फर्केको छ हेर्नु, सप्लाई जोनमा आयो, यो सप्लाई जोन छ, सप्लाई जोनमा आएपछि तल फर्केको छ है। सो अब तल फर्किरहेको छ, भोल्युम पनि एभरेज हेर्नु त, भोल्युम आज दुई दिनको भोल्युमले नै एभरेज भोल्युम आइसक्यो। सो अलिकति तल घट्ने छाँटकाट देखिन्छ, तपाईँले यो चाहिँ अलिकति तल आउने छाँटकाट देखिएको छ बुझ्नुभयो। र अब यो तर अहिले यो हेर्नु, यो लो बनायो, त्यसपछि हाई बनायो, अब यो हायर लो बनाउन आउँछ, अनि त्यसपछि चाहिँ काट्ने सम्भावना, यो यसलाई चाहिँ काट्ने सम्भावना हुन्छ क्या, यो सप्लाई जोनलाई चाहिँ खाइदिने सम्भावना हुन्छ है त। एमडिबी सासको, अब सासमा अपरेटर छ, आज ब्रोकर होल्डिङ यहाँ देखिन मिल्दै देख्दैन, हेर्नु यहाँ मिस्टेक आज ऊ छ क्या, यसमा प्रब्लम देखिन्छ जस्तो लागिरहेको छ मलाई, यहाँ देखिँदैन आज है। सो साहसमा हेर्नुभयो भने साहसमा अपरेटर छ बुझ्नुभयो। अब कुन अपरेटर छ त मैले बिर्सेँ, जे हो साहसमा अपरेटर छ। यसलाई यसरी हेर्नु त कप एन्ड ह्यान्डल प्याटर्न बनाएको हो क्या। सो हेर्नुभयो भने यहाँ कप एन्ड ह्यान्डल प्याटर्न बनाए जस्तो देखिन्छ बुझ्नुभयो। मैले पनि अहिले नै हेरेको, तब मलाई यहाँ हेर्नु कप एन्ड ह्यान्डल प्याटर्न बनाएको जस्तो देखिन्छ, हेर्नु त हो, यो कप एन्ड ह्यान्डल प्याटर्न बनाएको जस्तो यसले देखिन्छ यो, बुझ्नुभयो। सो सास अब कप एन्ड ह्यान्डल प्याटर्न भनेको चाहिँ के थाहा छ, कन्टिन्युसन प्याटर्न हो। कन्टिन्युएसन भन्दा खोजेको यो माथि गइरहेछ नि, माथि नै जान्छ। अब यो ब्रेक गरेर यहाँ ब्रेक गरेर माथि जान्छ। सो सास तर यो अपरेटरले चलाएको स्टक छ, बुझ्नुभयो। अब यहाँ आज प्रब्लम छ, हेर्नु यहाँ मैले अघि हेरेको थिएँ नि, कनेक्सन टाइम आउट केही भनिरहेको छ। सो यसमा नेप्से अल्फामा आज प्रब्लम छ, त्यसैले मैले तपाईँलाई ब्रोकर होल्डिङ देखाइनँ। तर तपाईँले ब्रोकर होल्डिङ हेर्नु होला, ब्रोकर होल्डिङमा छ, यसमा म ग्यारेन्टी दिन्छु यसमा छ। र सास फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो सास, हेर्नु है त, सास फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो। यहाँ हेर्नु त, फाइनेन्सियलमा जानु ल, ल हेर्नु 182 छ है, इपिएस पनि राम्रो छ। सो यस्तो कम्पनीमा हो तपाईँले घटेको बेला मजाले उठाउने हो, चुप लगाएर बस्ने हो फेरि है, धेरै माथि जान्छ यो, आत्तिनु पर्दैन। यसमा ब्रोकर पनि छ फेरि लागेको। So fundamentally strong company, broker लागेको छ भने उड्छ यो, उड्ने उड्छ, बुझ्नुभयो। सो आत्तिनु पर्दैन। र यसलाई प्याटर्न पनि कन्टिन्युसन प्याटर्न छ। कन्टिन्युसन प्याटर्न भनेको माथि नै जाने प्याटर्न हो। रिभर्सल प्याटर्न भनेको चाहिँ के हो, तल आउने प्याटर्न हो है त। तर यसले चाहिँ के बनाएको छ, माथि जाने प्याटर्न बनाएको छ, कन्टिन्युसन प्याटर्न बनाएको छ है त। सो आत्तिनु पर्दैन। सो डिएलबिएस कहाँ छ, यो आज बिग्रेछ है। सो डिबिएल के हो यो, लघुवित्तको। ओके, सो लघुवित्तमा चाहिँ फन्डा निकालेर झारिदिएको छ क्या है। त्यो एउटा के क्याप 15% क्याप नहटाउने भनेर एक वर्षको हो कि यस्तो के नहटाउने भनेर आएको थियो होइन। सो त्यसले गर्दा चाहिँ यो ऊ भएको थियो क्या, प्रब्लम आएको थियो, यो त्यसैले घटिरहेछ। र नेप्से अल्फामा प्रब्लम आएको छ साथीहरू, त्यसैले मैले तपाईँलाई देखाइनँ। नेप्से ट्रेडिङमा जान्छु ल, म आज नेप्से ट्रेडिङमा जान्छु ल, किनभने यहाँ प्रब्लम आएको रहेछ। हेर्नु त, यसमा प्रब्लम छ ल, आज नेप्से अल्फामा प्रब्लम छ, त्यसै म नेप्से ट्रेडिङमा गएँ हेरेँ। नेप्से ट्रेडिङमा जान्छु कि मेरो इन्टरनेटमा प्रब्लम हो, मेरो इन्टरनेटमा प्रब्लम रहेछ साथीहरू। नेप्से ट्रेडिङमा जाउँ त, नेप्से ट्रेडिङ इन्टरनेट प्रब्लम छ मेरो आज, ब्याड लक, इन्टरनेटमा प्रब्लम छ भन्नुभयो। सो I'm sorry, आज म तपाईँको भन्न सकिनँ ल, इन्टरनेटमा प्रब्लम देखियो साथीहरू, सो सरी आज जस भन्न सकिनँ। जो सास ऊर्जा चाहिँ माथि नै जान्छ। अनि अब तपाईँको अर्को पनि थियो होइन, हेर्नु इन्टरनेटमा प्रब्लम आइदियो, के गर्ने, एकचोटि फेरि ट्राई गरौँ। नेप्से ट्रेडिङमा जाउँ, नेप्से ट्रेडिङमा जाउँ, यहाँबाट हेर्नु कि भनेको यहाँबाट पनि खुलेन। नेप्से अल्फा हेरौँ, खुलेन, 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 इन्टरनेटमा प्रब्लम छ है। सरी, आज मेरो भएन काम, I'm sorry है। मैले आज तपाईँको स्टक चाहिँ हेरिनँ त, जे होस् मैले तपाईँलाई मेन कुरा चाहिँ भन्दै, केही गरी भोलि नेप्से बढ्नु छ भने के हुनुपर्छ, आज क्यान्डलभन्दा माथि गएर क्लोज हुनु पर्यो र भोल्युम धेरै आउनुपर्छ है त। सो त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब फन्डामेन्टल स्ट्रङ कम्पनी छ भने मजाले होल्ड गरेर बस्नुहोस्, त आत्तिनु पर्दैन। फन्डामेन्टल कम्पनी छ र अपरेटर लागेको छ भने उठ्छ त्यो है, त्यो उठ्छ, त्यो त्यस्तो कम्पनी होल्ड गरेर बस्नुहोस्। र साथीहरू I'm sorry, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।